हजुर लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने सदा झै हजुरहरूको माझमा लिएर उपस्थित भइसकेकी छु। हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टी भाग 165 को रिभ्यू भिडियो लिएर दर्शकवृन्दहरू लागौँ आजको विषयवस्तुतिर भने सुरुमै हामीले भुन्टी नानी खुसी हुँदै आमाको काखमा सुतेको देखाउँछ। जमुना दिदी र आमाले पनि जिस्काउँदै ओहो नि मेरो छोरी त अर्कै भएछ, हेर त ठुलो मान्छे जस्तो देखिएको बिहे भएपछि त भन्नुहुन्छ। अनि घरमा सासू ससुराले के कस्तो व्यवहार गर्नुहुन्छ, तिमीलाई माया गर्छ कि गर्दैन भनेर यस्तै यस्तै कुराहरू सोधपुछ गर्नुहुन्छ भने भुन्टी नानीले आमा मलाई त सबै परिवारले धेरै माया गर्नुहुन्छ, तर जति माया गरे पनि जति ठुलो घर भए पनि के गर्नु, आमा बा जमुना दिदीको धेरै याद आउने रहेछ भन्छन्। अनि आफ्नो बुढाले आफूलाई पढाइदिन्छु भन्नुभएको छ भनेको कुरा पनि सुनाइदिन्छन्। अनि आमाले हुन्न छोरी, यसरी बुहारी भइसकेपछि पनि घरको काममा सहयोग नगरेर सासू ससुरालाई काममा सहयोग गर्नुपर्छ, पढेर हुन्न घर बिग्रिन्छ भन्नुहुन्छ। त भुन्टी नानीले फेरि आमालाई सम्झाउँदै उमेरले होइन आमा, पढ्ने त मान्छेले हो, के थाहा हजुरको छोरी भोलि पढेर ठुलो मान्छे पो बन्छ कि आमा, मलाई इख नै भयो के, मलाई अब पढाउँ पढाउँ मैले पढ्नुपर्छ भनेर कस्तो छिमेकीहरूले हेप्दा रहेछ, कस्तो छ के छ कति पढेकी छ भनेर कस्तो सोद्धा रहेछन्, के गर्ने शिशु क्लास भन्दाखेरि कस्तो हुँदो रहेछ कि आमा, त्यही भएर मलाई पढ्नुपर्छ भनेर भन्छन्। अनि खुसी हुन्छन् सबै परिवार पनि। यता सुकुमायाजीको आमा र बालाई पनि आफ्नो छोरी खुसी भएको होला है, दाउरा बाल्न चामल केलाउन नपर्ने आनन्दले सारमा रानी जस्तै बनाइराखेको होला, सबै काम ठुलो बुहारीलाई हराउँदै होला भन्दै हुनुहुन्छ। त त्यतिकैमा गाउँकी एउटा आइमाई आएर निकै चिप्लो चाप्लो घस्दै आफूले सम्झाएर पो धनी घरमा बिहे भएको सुकुमायाजीको त भन्नुहुन्छ, नत्र भने त्यही आखिरले लान्थ्यो दुःख पार्नुहुन्थ्यो भन्नुहुन्छ। अनि सुकुमायाजीको आमा बाले धन्यवाद नानी हजुरलाई, किन एक्कासी मेरी छोरीको मन कसरी चेन्ज भयो होला भनेको त हजुरले गर्दा पो रहेछ, लु धन्यवादले मात्रै हुँदैन नानीले अरू केही दिनु बुढा भन्नुहुन्छ। त भन के दिउँ नानी भनेर सोधिहाल्नुहुन्छ। यता त्यो आइमाईले पनि अब अन्तिम होला भेट्ने, म त ऋणै ऋणमा डुबेर कस्तो भइसक्यो, बिकिने पैसा पनि छैन दाइ भाउजू भन्दै रुन्दै आफ्नो मनभरिको पीडाहरू पोखाउनुहुन्छ। त ऋणमा डुबेर कस्तो भएको छ दाइ, ऋणमा भएको मान्छे घरको खाना लाएर आएछ भन्नु होला, यो पनि साथीको मागेर लगाएर आएको भन्दै के के भनेर चिप्लो घस्दै रुनुहुन्छ। त सुकुमायाजीको बुवाले 1000 पैसा झिकेर दिनुहुन्छ, लु यसले त्यसको मुखमै हानिदियो भन्नुहुन्छ। त यति होइन कि दाइ 1000 होइन 1 लाख हो भन्छन्, त त्यति त छैन, त्यो तिमीले अघि भनेकै किनेर खाऊ है भनेर सुकुमायाजीको बाबा खोक्नुहुन्छ। अनि अन्तिम भेट हजुरहरूसँग भएको हो दाइ भाउजू, कसैले रेकर्ड राख्यो भने के गर्ने भन्दै अझै ठुलो ठुलो स्वरमा रुनुहुन्छ। अब त म मर्ने त होला नि भन्दै रुँदै जान्छन्। त सुकुमायाजीको आमाको मनमा डर भरिएर पैसा दिनु न बुढा, ओहो त्यति 1 लाखले कसैको जिन्दगी गाँसिन्छ भने देऊ न बुढा देऊ भन्नुहुन्छ, नत्र हामी फस्छ पनि भन्नुहुन्छ। यता आक्लुज्यू दाउरा टिप्दै हुन्छ। त्यतिकैमा सुकुमायाजीको फोन आउँछ र कता हो भनेर सोध्नुहुन्छ र त्यही भेट्न जानुहुन्छ। सोझो आक्लु धेरै खुसी हुन्छ। अनि अब भेटेर छिट्टै बिहे गर्ने कुरा पनि सुनाउनुहुन्छ। अनि दुईजना धेरै खुसी हुन्छन् र अब ढुक्क हुनु, बाबालाई नि सुनाउनु, मलाई भित्र्याउने तयारी गर्नु है मेरो डियर आक्लु पनि भन्नुहुन्छ र जानुहुन्छ। अनि यता अघिको मर्छु भनेर पैसा लुकाएर फुत्काएर आएको मान्छे त ढाका पो रहेछ, भाइसँग हाँस्दै पैसा बाँड्दै हुन्छ। त हिसाब किताब नमिलेर बाटैमा झगडा हुन खोज्छ। त त्यो दृश्यहरू जम्मै हामीले सुकुमायाजीले हेरिरहनु भएको रहेछ। अनि पैसा खोजेर गाली गर्दै र पिट्दै पनि पठाउनुहुन्छ। हो यत्रो ढेपा मेरो बाआमाको लुटेको भनेर पैसा झोलामा राखेर सुकुमायाजी घरमा जानुहुन्छ। दर्शकवृन्दहरू यता भुन्टी नानी पूर्णिमा भाउजू र टोकले दाई बुवा आमाको लागि सरसल्लाह गर्दै हुन्छ। छिमेकीहरू नराम्रो छन्, बुवा आमा एक्लै छोड्नु भएर मलाई पिर लाग्छ नि दाई भन्छन्। मुकुली काकीको बारे पनि कुराकानी हुन्छ। मुकुली काकी एउटाले नराम्रो गर्ने हो, उता माइत गएर बसिसक्नु भएको छ, पिर नल्याउन भन्नुहुन्छ। भाउजूले हामी छौँ नि बुवा आमाको हात खुट्टा नचल्नेसम्म चल्नेसम्म हामी यतै बस्छु भन्नुभयो। त्यही नि तपाईँ केही पिर नलिनु भयो नि, केही भयो भने हामी तुरुन्तै आइहाल्छु पनि भन्नुहुन्छ। अनि भुन्टी नानी ज्ञानी भएर हस् भन्छन्। अनि मेरो आमा बुवाको आँखामा आँसु आउन नदिनु, दाइ र भाउजू बेला बेलामा आउने जाने गर्नु, मेरो छोराछोरीले हामीलाई हेरेनन्, धेरै टाढा गएन् भन्ने आमा बाबुको मनमा महसुस हुन नदिनु होला भन्नुहुन्छ। त यता भूपेन्द्रजी पनि बुवा आमासँग कुराकानी गर्दै हुन्छ। आफ्नो बुवा आमाको ठुलो मन भएको।
हुनुहुन्छ भनेर सुनाउनु भए पनि आमा डराउनुहुन्छ, कतै छोरी पढाएर घर बिग्रिन्छ कि भन्नुहुन्छ। त भूपेन्द्रजीले ढुक्क हुनुहोस् न आमा बुवा, हजुरहरूको ज्वाइँले छोरीलाई साथ दिएपछि कसरी घर बिग्रिन्छ त भन्नुहुन्छ। त कैला दाईले चट्ट बिचैमा कुरा काटेर बोल्नुहुन्छ। अनि बुढीले सासू ससुराको इच्छा पुरा गर्न सकेन भने घर त बिग्रिहाल्छ नि भूपेन्द्र बाबु, हजुर पो सहरमा पढ्न जानुभएको, हजुरको बुवा आमाको बानी कस्तो छ हामीलाई पो थाहा छ त भन्नुहुन्छ। त आमा र बुवा आत्तिएर डराएर लाउन नि, हामीले त हाम्रो छोरी सासू ससुरा सबैको बानी राम्रो छ भन्नु भएर पो दिएको, यो बाबुले त के भन्नुभयो, लाउन नि मेरो छोरीलाई मारे पुण्य पाले पाप बाबु, हेरा नगर्नु है भन्नुहुन्छ। हात जोडी जोडी उता घराइसी कुरामा भुन्टी नानीको बुवा आमाको भुन्टी नानीको सासू ससुराको बिचमा झगडा हुन्छ। फेरि त्यही माथि भूमिका नानीले आगोमाथि घिउ थापिएको झैँ गरी दाईको कुरा लगाइदिन्छन् र कान्छा दाईले बहिनीलाई उता लगेर सम्झाउनुहुन्छ। त्यतिकै मामाको फोन आउँछ भूपेन्द्रजीलाई, भोलि नै घरमा आउनु भनेर झर्किएर बोल्नुहुन्छ। अलि झर्केर बोल्ने खाले हुनुहुँदो रहेछ भुन्टी नानीको सासू। बुवालाई त ठुङ्गेको ठुङ्गै गर्नुहुँदो रहेछ। अलि घरमा ठाकठाक ठुकठुक भइरहेको रहेछ। त भोलि नै जान्छु ल आमा बुवा भनेर कुरा राख्नुहुन्छ। जमुना दिदीले पनि भुन्टी नानीलाई बोलाउन जानुहुन्छ भने भूपेन्द्रजीले काइला दाईलाई झ्याट्टीमा लगेर सम्झाउनुहुन्छ। अब यसरी प्याच्च बोल्दिनँ भन्नुहुन्छ, कान समातेर माफी पनि माग्नुहुन्छ काइला दाईले भने पूर्णिमा भाउजूको बुवाको पर्सि बर्थडे रहेछ, त्यही भएर भोलि नै जानुपर्ने भन्ने कुरा राख्नुहुन्छ। त तिन बास हुन्छ भन्नुहुन्छ बुवा आमाले। त फेरि पनि बहिनी ज्वाइँ भोलि जाने रे, हामी पर्सि जाँदा हुन्न भनेर टोकले दाईले पनि कुरा राख्नुहुन्छ। त्यही कुरा मिलाउनको लागि उता बुवा आमाहरूसँग सल्लाह गर्न जानुहुन्छ। पूर्णिमा भाउजू र टोकले दाई भने सुकुमायाजीको घरमा बुवा आमा सुकुमायाजीलाई देखेर दङ्ग पर्दै हुन्छ। छोरीको व्यापार देखेर आएकोदेखि खाएको पनि छैन, बोलेको पनि छैन, के भएको सोधपुछ गरेर हेर न सुकुमायाको आमा, कुराहरू सोध्यो भने भन्यो भने मन अलुङ्गो हुन्छ भनेर भन्नुहुन्छ। त सुकुमायाजीको आमा नजिकै छोरी गएर छोरी तिमीलाई के भयो भनेर केही सोध्नु भएको थियो। सुकुमायाजी ढाँको छोडेर रुनुहुन्छ। बुवा आमा म बर्बाद भयो भन्नुहुन्छ। झन् धेरै चिच्याउनुहुन्छ, आँसु भने आउँदैन र बुवा आमा आत्तिनुहुन्छ र सोधपुछ गर्नुहुन्छ। त त्यो धनीको छोराले मलाई धोका दियो बा, हजुरहरूको सपना पुरा भएन बा भन्दै रुनुहुन्छ र के गर्यो त्यसले भन त छोरी भनेर अष्टमान बुवा रिसाएर बोल्नुहुन्छ। त भन्ने र बा भन्दै धेरै रुनुहुन्छ सुकुमायाजी र आफूले बनाएर ल्याउनु भएको त्यो सबै जुजुमान र जुजुमानको आमाको भिडियोहरू आफ्नो बुवालाई देखाउनुहुन्छ र बुवा र आमा त्यही भिडियो हेरेर छक्क पर्दै हुनुहुन्छ भने सुकुमायाजीले बुवा आमालाई लुकेर हेर्नुहुन्छ। दर्शकवृन्दहरू, आजको भुन्टी भाग 165 को भिडियो यतिकैमा समाप्त हुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि अर्को भाग लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई छुटिन चाहन्छु। यदि हजुरहरू मेरो भिडियो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्न नभुल्नुहोला। हजुरलाई के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा छोड्नु नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। धन्यवाद। जय नेपाल। थुचेछे।